छोराछोरीलाई होस्टेलमा राखेर विदेश पैसा कमाउन गएका ती आमा बुवाहरूको चासो हुन सक्छ छोराछोरी कुन अवस्थामा बसेर पढिरहेका छन् भन्ने।
अब त्यस्तो नराम्रो भन्ने चाहिँ त्यस्तो खानै नसक्ने भन्ने छैन।
घरमा भनेको सबै आमा बुवाहरूसँग साथमा बसिन्छ, रमाइलो नै हुन्छ।
घरको याद यस्तो हुन्छ, अब नआउने भन्ने कुरा हुँदैन, याद त आउँछ। अब त्यस्तै धेरै फ्रेन्डली बिहेभियर छ यहाँ होस्टेलमा सबैको।
अब म यहाँ बसेको छु, पढेको छु, अब पढ्छु।
अभियसली घर भने घरै हो होइन।
म यहाँ बसेर खुसी छु। म्याम र मेरो प्यारेन्ट्सहरूको लगातार कोअर्डिनेसन भइरहेको कारणले।
मम्मी बाबालाई म धेरै धेरै सम्झिरहेको छु, त मम्मी बाबाको साथले गर्दा अहिलेसम्म पढिरहेको छु।
जे होस् म यहाँ राम्रोसँग बसिरहेको छु होइन, मेरो चिन्ता चाहिँ नलिनु होला।
ठुलो सपना बोकेर आफ्नो घरबाट निकै टाढा भविष्य बनाउन विद्यार्थीहरू होस्टेलमा बस्दै आएका हुन्छन्। कतिपय होस्टेलमा पारिवारिक वातावरण पाए पनि केही होस्टेलमा विद्यार्थीहरूले शास्ति खेप्नु परेको बेला बेलामा सुनिँदै आएको छ। निजी होस्टेल व्यवसायीको मनपरी र नियमन गर्ने निकाय चनाखा नहुँदा पनि समस्या देखिएको हो। चर्को शुल्क असुलेर बनाइएका कतिपय निजी होस्टेलहरूमा आधारभूत आवश्यकताहरूको समेत कमी देखिएको छ। सम्बन्धित निकायको यसबारे समयमै ध्यान जाओस्। नयाँ बानेश्वर काठमाडौँमा रहेको कम्फर्ट र ग्यालोज होस्टेलका विद्यार्थीहरूसँगको कुराकानीमा आधारित यो रिपोर्ट।
छोराछोरीलाई होस्टेलमा राखेर विदेश पैसा कमाउन गएका ती आमा बुवाहरूको चासो हुन सक्छ छोराछोरी कुन अवस्थामा बसेर पढिरहेका छन् भन्ने। गाउँमा बसेर छोराछोरीलाई सहरमा पढ्न पठाउने ती आमा बुवाको गुनासो हुन सक्छ छोराछोरीहरू कुन अवस्थामा बसेर पढिरहेका छन्। हेरौँ उहाँहरूको अवस्था के रहेको छ जस्ताको तस्तै।
मेरो सुनिता पाण्डे।
अनि हजुरको घर कहाँ पर्यो होला?
मेरो बुटवल।
बुटवल।
हजुर।
कति भयो होस्टेलमा बस्न थाल्नुभएको?
म बस्न लागेको यहाँ लगभग एक वर्षभन्दा माथि भइसक्यो।
कम्फर्ट होस्टेल नै किन रोज्नुभयो? अरू अरू होस्टेलहरू पनि थिए यहाँ, कसरी आबद्ध हुन पुग्नुभयो यस होस्टेलसँग चाहिँ?
त्यही त, खास भन्ने म पहिला नि धेरै पहिला होस्टेल नै बसेको हो होइन, तर यहाँ जस्तो वातावरण चाहिँ उहाँहरूले नपाएको भएर अनि यहाँ चाहिँ सुरुमा म्यामलाई देखेपछि नै म यस्तो इन्फ्लुएन्स भयो कि म्याम नै यस्तो भएपछि अब होस्टेल चाहिँ कस्तो होला है भनेर म बस्न लागेपछि चाहिँ मलाई कहिले पनि त्यस्तो हुन्छ नि मैले गल्ती गरेँ त्यो होस्टेल छोडेर यहाँ आएर गल्ती गरेँ भन्ने चाहिँ कहिले पनि फिल भएन।
कस्तो छ यहाँको खानेकुराहरू, सेक्युरिटीको कुराहरू?
खानेकुराहरू त राम्रो छ, हाइजेनिक छ। अब सधैँ एकै नास हुन्छ भन्ने छैन होइन, कहिलेकाहीँ त घरमा पनि नमिठो हुन्छ, त्यसलाई हामीले नि कम्प्रोमाइज गर्नु पऱ्यो। अब त्यस्तो नराम्रो भन्ने चाहिँ त्यस्तो खानै नसक्ने भन्ने छैन, मिठो हुन्छ, राम्रो हुन्छ। घरमा चाहिँ अब जे भए पनि आफ्नो आमा बाबुको काखमा बसेपछि अब अरू इन्भाइरोमेन्ट आफै त्यत्तिकै बनिहाल्छ। यहाँ चाहिँ बनाउनु पर्ने हुन्छ, त्यहाँ बनेकै हुन्छ। यहाँ चाहिँ अब जस आफ्नो सराउन्डिङका बहिनीहरू दिदीहरू अब जस उहाँहरूलाई चाहिँ जस हामीले चाहिँ आफू एडजस्ट भएर बस्यो भने चाहिँ उहाँहरूलाई पनि सजिलै हुन्छ। अब मेरो प्यारेन्ट्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जे होस् म यहाँ राम्रोसँग बसिरहेको छु होइन, मेरो चिन्ता चाहिँ नलिनु होला।
मेरो दिवस भट्टराई।
हजुरको घर कहाँ पर्यो होला?
मेरो विराटनगर।
हजुर कति भयो होस्टेलमा बस्दै आउनुभएको?
म चाहिँ लगभग 3 वर्ष जति भयो।
अनि हजुरको मम्मी बुवाहरू के गर्नुहुन्छ?
मम्मी टिचर हो, ड्याडी बिजनेसम्यान।
हजुर, के कस्तो रहेको छ यहाँको खानेकुराहरू?
यो होस्टेल भने जस्तै मैले भने म 3 वर्ष भयो बसेँ भने, अब त्यत्रो ड्युरेसनमा बसिसक्दा पनि यहाँको होस्टेलको क्वालिटी एकदम राम्रो होइन।
हजुर।
अनि जस साथीहरू पनि धेरै छन् होस्टेलमा, रमाइलो छ।
के कस्तो रहेको छ यहाँको सेक्युरिटीको कुराहरू?
सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ सेक्युरिटी एकदम राम्रो छ यहाँ होइन।
हजुर।
यहाँ हाम्रो तल वार्डेनहरू दाईहरू नै बस्नुहुन्छ यहाँ होस्टेलमै, दाई भाउजूहरू।
हजुर।
अनि प्लस यहाँनिर क्यामेरा, सिसिटिभी क्यामेराहरू सबै छ होइन।
हजुर। हजुर।
त्यस्तो अहिलेसम्म चाहिँ होइन, सेक्युरिटी हिसाबले चाहिँ केही त्यस्तो होस्टेलमा अहिलेसम्म त्यस्तो केही भएको पनि छैन होइन, र हुने चान्स पनि एकदमै कम छ।
कहिलेकाहीँ झगडा भएको छ कि छैन?
अब सामान्य अलिअलि यताउति त हुने कुरो ठिकै हो, तर त्यस्तो खतरै झगडा चाहिँ हुन्न। जस मिलेर हामी सबै मिलेर बस्छौँ, भाइहरू पनि एकदम मिलनसार हुन्छ।
कुन लेभलमा पढ्नुहुन्छ भन्नुभयो?
म ब्याचलर फोर्थ इयर अहिले। अभियसली घर भने घरै हो होइन।
हजुर।
होस्टेलमा चाहिँ के छ भन्दाखेरि चाहिँ पढाइको लागि चाहिँ एकदम बेस्ट भनौँ न। हामी सबैजना पढ्ने विद्यार्थीहरू बसिरहेछौँ यहाँ म्याक्सिमम् है। अनि पढाइको हिसाबले चाहिँ एकदम बेस्ट हुन्छ। अनि घरमा त अब घर भइहाल्यो, मैले अघि नै भने, घरमा अब घरमा जुन लेभलमा हुनुपर्ने हो घरमा हुन्छ, होस्टेलमा हुनुपर्नको लागि चाहिँ एकदम यहाँ चाहिँ बेस्ट छ।
घर परिवारहरूलाई मैले अब भन्नुपर्ने कुरा त्यही हो, अब राम्रै ठाउँमा बसिरहेको छु, पढिरहेको छु होइन। अब उहाँहरूले पनि पक्कै यो भिडियो हेरेर देख्नुहुन्छ होला म कस्तो ठाउँमा कसरी बसिरहेको छु भन्ने।
अहिले मेरो चाहिँ मसितै बस्ने पार्टनर हुनुहुन्छ, रुम पार्टनर, उहाँसितै बसिरहेको छु।
कतिको सपोर्टिभ हुनुहुन्छ? झगडा भएको छ कि छैन?
नै छैन, त्यस्तो प्रब्लम नै हुँदैन, झगडा गर्ने त्यस्तो कुरै नै हुँदैन, त्यही भएर मिलेर बसिरहेछौँ अहिलेसम्म त।
हजुर, घरको याद आउँछ कि नै? कतिको आउँछ? घर जान मन लाग्छ?
घरको याद यस्तो हुन्छ, अब नआउने भन्ने कुरा हुँदैन, याद त आउँछ। अब त्यस्तै धेरै फ्रेन्डली बिहेभियर छ यहाँ होस्टेलमा सबैको, त्यही भएर त्यस्तो यादै चाहिँ आउँदैन।
अब होस्टेल राखेर आफू चाहिँ विदेश गएका बुवाआमा हुनुहुन्छ, उहाँका छोराछोरीहरू पनि होस्टेलमा आबद्ध हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म स्पेसली के भन्न चाहन्छु भनेपछि त्यस्तो गाह्रो तिनीहरूले चिन्ता गर्नुपर्ने त्यस्तो कुरा केही छैन, सबै कुरा राम्रो नै छ। म्याम हाम्रो केयरेटिभ हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
मेरो केशव श्रेष्ठ।
हजुरको घर कहाँ पर्यो होला?
मेरो घर शङ्खसभा खातबारी।
कति भयो हजुर यो होस्टेलमा बस्दै आउनुभएको?
4 महिना जति भयो।
4 महिना जति भयो। कहाँ बस्नुहुन्थ्यो योभन्दा अगाडि?
म रुममा बस्थेँ, रेन्टमा।
के फरक पाउनुभयो रुममा बस्न र अहिले होस्टेलमा?
अब रुममा भने चाहिँ अब सबै काम आफैले गर्नुपर्छ। अब होस्टलमा भने चाहिँ सबै यहीँ होस्टेलबाटै सुविधा दिएका छन्। अब आफ्नो यहाँ भनेको पढ्ने खाने त्यति नै हो।
मम्मी बुवा के गर्नुहुन्छ?
मम्मी बुवा सानो किराना पसल गर्नुहुन्छ, त्यति नै हो।
कस्तो रहेको छ यहाँको सुविधाहरू, खानेकुराहरू?
खानेकुराहरू एकदम मिठो छ यो ग्लोज होस्टलको। सुन्छु अरू होस्टलमा चाहिँ प्रायः खानाहरू मिठो हुँदैन भनेर, तर यो होस्टलमा चाहिँ एकदम राम्रो छ। घरमा भनेको सबै आमा बुवाहरूसँग साथमा बसिन्छ, रमाइलो नै हुन्छ। अब यहाँ भनेको साथीहरूसँग बस्ने, आमा बाउको त अभियसली याद त आइहाल्छ नि। यहाँ होस्टलको फी भने अब एउटा रुममा 4वटा बेड भएकोमा 8,500, अनि 3वटा भएकोमा 9,000, इच पर्सनको लागि 9,000 होइन, 3वटा बेड भएकोमा। अनि 2वटा बेड भएकोमा चाहिँ 9,500 छ। मम्मी बाबालाई मैले धेरै धेरै सम्झिरहेको छु। त मम्मी बाबाको साथले गर्दा अहिलेसम्म पढिरहेको छु।
उरुसा ताम्राकार,
हजुरको घर कहाँ पर्यो होला?
धरान।
कति भयो होस्टेलमा बस्न लाग्नुभएको?
अलमोस्ट 4 वर्ष हुन लागिसक्यो।
4 वर्ष भइसकेछ है।
हजुर।
फर्स्ट होस्टेल नै यही हो हजुरको?
हजुर,
खुसी कतिको के छ यहाँको सुविधाहरू, कस्तो छ सेक्युरिटीको, खानेकुराहरूको कुरा?
सबै राम्रो छ। हाम्रो म्याम कोअपरेटिभ हुनुहुन्छ। हामीलाई केही भयो भने हामीले म्यामलाई इन्फर्म गर्न सक्नुहुन्छ। खाना पनि हाम्रो कस्तो नियम छ भने रुटिन अनुसारले चेन्ज हुन्छ, जहिले रेगुलर हुँदैन। अनि हप्तामा दुईचोटि मासु, एकचोटि अन्डा हुन्छ। अनि 4 टाइमिङ खानाको सुविधा छ।
फ्यामिली इन्भाइरोमेन्ट पाउनु भएको छ?
यस।
कस्तो छ सेक्युरिटीको कुराहरू चाहिँ यहाँ चाहिँ?
सेक्युरिटी चाहिँ एउटा दिदी हुनुहुन्छ, उहाँले सबै हेर्नुहुन्छ। यदि केही पऱ्यो भने म्यामलाई इन्फर्म गरेर सब गर्नुहुन्छ।
कहिलेकाहीँ चाहिँ म्यामलाई ढाँटेर छलेर बाहिर जानुभएको छ कि नै?
छैन त्यसरी त।
हुनुहुन्न है। अनि हजुरको रुममा कतिजना हुनुहुन्छ?
म एकजना हो।
कति छ हजुरको फी चाहिँ, होस्टेल फी?
11,000 अनि एडमिसन 3,000, डिपोजिट 2,000 हो हाम्रो।
11,000।
अनि फर्मको 200।
बिरामी हुनुभएको छ कि छैन यहाँ होस्टेल आएदेखि?
कहिलेकाहीँ त अब भइहालिन्छ, त्यो त नर्मल हो,
बिरामी हुँदा चाहिँ कस्तो मम्मी बुवाको माया जस्तो पाउनुभएको छ कि नै होस्टेलमा?
पाइन्छ त्यस्तो। हजुर, म्यामले भनेर अब बिमारी छ भने स्टाफलाई भनेर डिफ्रेन्ट खानाहरू, अब हेल्दी खानाहरू बनाउन लाउनुहुन्छ।
प्यारेन्ट्स भेट्न आउनुभएको छ कि नै?
आउनु भएको छ
लास्ट टाइम घर कहिले जानुभएको थियो?
दसैँमा।
अनि उहाँहरू चाहिँ हजुरलाई यहाँ राखेर खुसी हुनुहुन्छ कि के भन्नुहुन्छ? अब त रुममा बस्दा हुन्छ भन्नुहुन्न?
खुसी नै हुन्छ। अब रुममा पनि त प्रब्लम हुन्छ नि, अब होस्टेलमा त सब फेसिलिटी पाएको हुन्छ, जस्ट सेक्योर हुन्छ, स्टुडेन्टहरूलाई केही आपत पर्दैन।
कति कति सोच्नुभएको छ अझै यो होस्टेलमा चाहिँ बस्छु भनेर?
अलमोस्ट अब 2-3 इयर्स।
3 इयर्स। के भन्न चाहनुहुन्छ आफ्नो घर परिवारहरूलाई?
म यहाँ बसेर खुसी छु। म्याम र मेरो प्यारेन्ट्सहरूको लगातार कोअर्डिनेसन भइरहेको कारणले सबैजना सेक्योर हुनुहुन्छ म यहाँ बसेकोमा।
मेरो खगेन्द्र पाण्डे।
हजुरको घर कहाँ पर्यो होला?
मेरो घर त उता खोटाङ।
हजुर, के गर्नुहुन्छ यहाँ होस्टेलमा बसेर?
होस्टेलमा चाहिँ म अहिले पढ्दै।
पढ्दै हुनुहुन्छ?
हजुर।
हजुरको परिवार कता भन्नु है? खोटाङ भन्नु है। मम्मी बाबा के गर्नुहुन्छ?
मम्मी के नै गर्नुहुन्न, बाबा टिचिङ।
हजुर, कति भयो होस्टेलमा बस्दै आउनुभएको?
होस्टेलमा बसेको 4-5 महिना भयो।
4-5 महिना भयो।
हजुर।
यहाँ बस्नुभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
यहाँ बस्नुभन्दा उता अगाडि म घरमै थिएँ उता खोटाङतिर।
कस्तो छ यहाँको खानेकुराहरू, सेक्युरिटीहरू?
यहाँको ठिकै छ, राम्रै छ।
राम्रै छ कि ठिकै मात्र कि राम्रो?
राम्रै, ठिकै।
हजुर, सेक्युरिटीको कुराहरू कस्तो रहेको छ यहाँ?
सेक्युरिटी पनि अब त्यस्तो गाह्रो त छैन, लुज पनि होइन, ठिकै छ।
हजुर, फ्यामिली इन्भाइरोमेन्टहरू पाउनुभएको छ यहाँ?
हजुर, यहाँ अब आवश्यक परेको बेला पाएको छ। खानेकुराको हाम्रो ठिकै छ, मासु भनेको अब विकमा दुईचोटि हुन्छ, अनि अन्डा एकचोटि, अनि अरू त्यस्तै चाहिँ बेलुकाको खाना मात्रै हुन्छ, बिहान सादा खाना छ, दाल भात तरकारी अचार।
हजुर, घर परिवारबाट भेट्न आउँदा चाहिँ प्रवेश रहेको छ कि नै यहाँ?
ए छ, प्रवेश छ।
के भन्नुहुन्छ मम्मी बुवाहरू, घरको याद आउँछ कि नै?
ए खासै धेरै भएको छैन कि याद आउनु, अलिअलि त अब आउँछ।
के भन्न चाहनुहुन्छ मम्मी बुवाहरूलाई?
ए मम्मी बुबाहरूलाई अब म यहाँ बसेको छु, पढाएको छु, अब पढ्छु, अब पढ्दै जान्छु। अब।
कतिजना हुनुहुन्छ यहाँ चाहिँ टोटल स्टुडेन्ट?
हाम्रो 85 जना छौँ, 3टा ब्लक छ, अनि 2 सिटर, सिङ्गल सिटर तथा 4 सिटर गरेर हामी 85 छौँ।
हजुर, यो आफ्नै बिल्डिङ हो कि भाडामा सञ्चालन गर्नुभएको छ?
हाम्रो रेन्टमा हो सबै 3वटै बिल्डिङहरू।
कति छ यहाँको होस्टेल फी?
होस्टेल फी चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि सिट कतिजना बस्न चाहनुहुन्छ त्यो अनुसार हुन्छ। हाम्रो 3 सिटरको लागि 8,000, 3 4 सिटरको लागि 8,000, 2 सिटरको लागि 9,000, सिङ्गल सिटर चाहिँ अलिक पाउन पनि गाह्रो छ, अलिक महँगो छ, 11 to 11,500 हुन्छ।
कतिको गाह्रो हुने रहेछ यति सबै स्टुडेन्टको चित्त बुझाउनको लागि?
चित्त बुझाउन अब मासमा सबैको चित्त बुझाउने भन्दा नि समझदारीमा चलाउँदाखेरि त्यति गाह्रो त हुँदैन, तर डिफ्रेन्ट नेचरको 75वटा डिस्ट्रिक्टबाट 75 भन्दा पनि धेरै नेचरको मान्छेहरू आउनुहुन्छ, हामीसँग धेरै नानीहरू आउनुहुन्छ धेरै स्वभावको। त्यसैले अलिक कोअपरेट गर्न भन्दा पनि मान्छेहरूसँग डिल गर्न चाहिँ मैले राम्रोसँग सिकेँ होस्टेल चलाएर। Rules and regulations normal hostel एसोसिएसनले तोके अनुसार नै हुन्छ। हाम्रो होस्टेल चाहिँ होस्टेल एसोसिएसनमा पनि आबद्ध छ। यहाँको ओनर जो हुनुहुन्छ उहाँ चाहिँ होस्टेल एसोसिएसनको केन्द्रमा बसेर आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको हो। त्यही भएर मापदण्ड अनुसार छ। जुन नर्मल बेसिक गाइडलाइन होस्टेल एसोसिएसनले तोकेको हुन्छ त्यो सबै होस्टेलमा हुन्छ। जस्तै फी 7 गतिभित्र आइसक्नुपर्ने, अनि 15 दिनभन्दा बढी घरमा बसेमा 1/3 हिसाबले फी लिने, त्यस्तो कुराहरू हुन्छ। अनि सेक्युरिटीको हिसाबले चाहिँ हाम्रो अब स्टाफ दिदीहरू हामीले 3जना, तिनवटा ब्लकमा 3जना प्लस 1जना हेल्पर राखेका छौँ। सेक्युरिटीको हिसाबले पनि हाम्रो होस्टेलभित्र गर्मीको टाइममा अलिक उज्यालै हुने भएकाले 7 बजीसम्म इन्ट्री छ, जाडोको टाइममा 6:30सम्म इन्ट्री छ। अभिभावक आउँदाखेरि चाहिँ हाम्रो सिधै अफिसमा जान, फर्स्टचोटि चाहिँ प्यारेन्ट्सहरूले हेर्न पाउनु हुनुभयो उहाँको छोरीलाई कुन कस्तो सिचुएसनमा राख्दै हुनुहुन्छ, कस्तो रुममा, कस्तो फर्निचर, कस्तो फेसिलिटीमा राख्दै हुनुहुन्छ भनेर। त्यसपछि सेकेन्ड टाइमदेखि आउँदाखेरि चाहिँ हाम्रो सिधै अफिसमा आएर म्याम होइसिन्छ भने म्यामसँग, नभए स्टाफ दिदीसँग कोअपरेट गरेर मात्रै अफिसमै वेटिङ गर्नुपर्छ, माथि सिधै रुममा चाहिँ जान पाइँदैन।